हाम्रो उपप्रमुख सुनिता डङ्गोलज्यू राजनीतिक क्षेत्रबाट विश्व आर्थिक मञ्च ग्लोबल लिडर 2025बाट सम्मानित हुनुभएकोमा यस सभाले हार्दिक बधाई ज्ञापन गर्दछ। सबैजना आफ्नो ठाउँबाट उठेर ताली बजाएर सम्मान गरौँ उहाँलाई। आजको यस 17औं नगरसभाको दोस्रो बैठकका प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू र पत्रकार मित्रहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त म चारैतिरबाट बधाई आइरहेको समयमा हामी यो नगरसभाले किनै बधाई र शुभकामना व्यक्त नगर्ने। हाम्रो उपप्रमुख सुनिता डङ्गोलज्यू राजनीतिक क्षेत्रबाट विश्व आर्थिक मञ्च ग्लोबल लिडर 2025बाट सम्मानित हुनुभएकोमा यस सभाले हार्दिक बधाई ज्ञापन गर्दछ। सबैजना आफ्नो ठाउँबाट उठेर ताली बजाएर सम्मान गरौँ उहाँलाई। किनभनेदेखि यसले हामीलाई एउटा नयाँ ऊर्जा, नयाँ जोस अनि यस्तो कार्यले सबैलाई प्रेरणा मिल्नेछ भन्ने पनि आशा राखेका छौँ। त्यसकारणले पनि यो सभाले शुभकामना बधाई व्यक्त गर्न चाहेको हो। जति पनि पूर्व वक्ताहरूले, सदस्यज्यूहरूले आफ्नो एजेन्डाहरू राख्नुभयो, पक्कै पनि त्यो सराहनीय छ। यी सबै एजेन्डाहरूमा मेरो समर्थन छ। किनभनेदेखि हामीले 3 वर्षको अवधिमा हामी सदस्य भइरहँदाखेरि हामीले भोगेका र आवश्यकतालाई महसुस गरेर यो जति पनि एजेन्डाहरू राख्नुभयो त्यो कुरा पक्कै पनि हुनुपर्छ भन्ने मेरो पनि माग छ। त्यसैले समर्थन गर्दै अहिलेको जल्दो बल्दो समस्यालाई म राख्न चाहन्छु। लागु पदार्थ जुन पूर्ववक्ता हाम्रा सदस्यज्यूले भन्नुभयो, यस कुरालाई म विस्तृत रूपमा भन्न चाहन्छु। यस आर्थिक बजेटमा युवा लक्षित कार्यक्रमहरू, नीति तथा कार्यक्रम बजेटमा उल्लेख गरियो, तर कुलतमा फँसेका युवाहरूको बारेमा उल्लेख भएन। त्यसैले त्यस्ता युवाहरू नि देशका जनशक्ति हुन्। त्यस्तै उचित ठाउँ र निशुल्क सुधार केन्द्रको व्यवस्था गर्न सकेमा उहाँहरूले पनि राम्रो देशको लागि गर्न सक्नुहुन्थ्यो भन्ने माग राख्न चाहन्छौँ। त्यस्तै पूर्ण अपाङ्गहरूले सरकारबाट भत्ता त लिइरहनु भएको छ, तर उहाँहरू कतिपय चाहेर पनि बाहिर निस्किन सक्नु भएको छैन। उहाँहरूको सिप र दक्षतालाई ठाउँ दिनको लागि पनि डे केयरको व्यवस्था गरियोस् भन्ने माग राख्न चाहन्छु। हामीले यो सामाजिक विकास अन्तर्गत महिला तालिमहरू धेरै गरेका छौँ। यस वर्ष हामीले एउटा नयाँ भान्सा औषधालय भन्ने तालिम गऱ्यौँ। त्यो चाहिँ एकदम अहिलेको घर घरको लागि एकदम उपयुक्त भएको भएर यो आर्थिक बजेटमा समावेश गरियोस् भन्न पनि चाहन्छु। धेरै रोगहरू चाहिँ यो अटिजम अहिलेको समयमा केही बालबालिकाहरूलाई जन्मदै अटिजम भएर जन्मिएका हुन्छन्। त्यस्ता बालबालिकाहरूको लागि महानगरबाट सर्वसुलभ तवरले विद्यालयको व्यवस्था गर्न सकेमा धेरै परिवारमा राहत मिल्ने थियो भन्ने, त्यसैले नीतिगत बजेटमा नै उल्लेख गर्न सकिन्छ कि भन्ने पनि माग राख्न चाहन्छु। यो विगत वर्षहरूमा पनि नगरसभामा भनिरहेको कुरा फेरि मैले भन्न चाहेँ, सामाकोशी खोलाले दिन प्रतिदिन चाहिँ समस्या दिइरहेको छ। यो सबैभन्दा धेरै वर्षैपछि समस्या दिने चाहिँ खोला अन्तर्गतै पर्यो। यसको न्यूनीकरणको लागि महानगरबाट दायाँ बायाँ ढल राख्ने कार्य भयो, तर पूर्णता लिन भने लामो समय लाग्नेछ जस्तो छ। किनभने अझै पनि पूर्ण रूपमा दायाँ बायाँ र 4 मिटर गर्न सकिएको छैन। त्यसकारण छिटोभन्दा छिटो जग्गा प्राप्ति ऐन अनुसार मुआब्जाको व्यवस्था गरी जनताको मौलिक हक अन्तर्गत सामाजिक न्याय र सुरक्षाको हकबाट बचाउन छिटोभन्दा छिटो नियमित रूपमा अगाडि बढोस् भन्न पनि चाहन्छु। एउटा हाम्रो यो नीति कार्यमा चाहिँ नभएको तर महानगरले चासो राखेको विषय सुकुम्बासी समस्या 2082 3 महिना 1 गते भूमिहीन सुकुम्बासीहरूलाई 35 दिने म्यादमा निवेदन दर्ता गरिनको लागि प्रकाशित सूचना आएको थियो, तर भोलिपल्टै अर्को व्यवस्था नआएकोले सो कार्यान्वयन नगर्न भन्ने सूचना प्रकाशित गरियो। यो के कारणले गरिएको हो? महानगरले सुकुम्बासीहरूलाई दोस्रो दर्जाको नागरिक बनाइरहेको छ, त्यसकारण यसको छानबिन महानगरले गर्ने कि केन्द्रीय सरकारले गर्ने, छिटो कार्यान्वयन विधि बनाई कार्यान्वयन होस् भन्ने पनि माग राख्न चाहन्छु। हाल सञ्चालन भइरहेको स्वास्थ्य बिमा, सुरुमा स्वास्थ्य बिमा भनेपछि नेपाली जनताहरू एकदमै खुसी गौरवान्वित थिए, त्यसमाथि पनि महानगरका जनताहरू त धेरै खुसी पनि बन्नुभएको थियो। हामीले पनि धेरै त्यसमा बिमा सम्बन्धी धेरै जानकारी पनि दियौँ, तर अहिले पछिल्लो चरणमा बिमाले गर्दाखेरि धेरै जनताहरू निराशामा रहिरहेका छन्, किनभने धेरै झन्झटिलो, यसबाट सुविधा लिनलाई गाह्रो हुने भएको भएर यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा चाहिँ नीतिगत रूपमा चाहिँ आउनु पर्यो। र साथै यो बिमाकर्ताहरू हरेक वडा 32 वडामा चाहिँ रहनु भएको छ बिमा गराउने हाम्रो कर्मचारी, त्यसलाई चाहिँ एउटा उचित व्यवस्थापन चाहिँ हुनुपर्छ भन्ने पनि माग गर्न चाहन्छु। यति भन्दै मेरो भनाइहरू व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री महेश नेपालीज्यू, 3 मिनट समय दिन्छु।
40 वर्ष नागेका नागरिकलाई नसर्ने रोगहरूको स्क्रिनिङ गर्ने र विशेषज्ञ सेवाका लागि साझेदार गर्ने कुराहरू यहाँ म उपस्थित भएर यहाँ राख्न गइरहेको छु। अर्बुद रोगका लागि एउटा हस्पिस सेन्टर, अहिले कन्टाजेनियस रोगहरू भन्दा पनि नन कन्टाजेनियस रोगहरूबाट मान्छेहरू धेरै प्रताडित भएको अवस्थामा क्यान्सर रोगबाट पीडितहरूका लागि एउटा हस्पिस सेन्टर पनि काठमाडौँ महानगरले सञ्चालन गरेको खण्डमा उहाँहरूलाई धेरै सजिलो हुने कुरा म यहाँ चाहिँ राख्न चाहेँ। महानगरपालिकाभित्र सबै विद्यालयहरूमा एकजना नर्सको व्यवस्था गर्नका निमित्त विद्यालय नर्स कार्यक्रम लागू गरी प्रभावकारी र व्यवस्थित बनाउनका निमित्त म यो कार्यक्रम यो नगरसभामा प्रस्तुत गर्न गएँ। संस्थागत विद्यालयलाई अनिवार्य विद्यालय नर्स अवधारणा लागू गर्न आवश्यक सहकार्य र प्रोत्साहन गर्ने कुरा तपाईँहरूको माझमा म राख्न गइरहेको छु। महानगर काठमाडौँ सभ्यता र संस्कृतिको पुनर्जागरणको अभियानमा पनि छ। अभियान अन्तर्गत चाबेल पशुपति क्षेत्र, बौद्ध क्षेत्र, नक्साल क्षेत्र, स्वयम्भू क्षेत्र, बसन्तपुर, हनुमान ढोका दरबार क्षेत्र लगायतका सम्पदा मार्गहरूलाई एउटा हेरिटेज ट्रेल सर्किटका रूपमा विकास गर्न आवश्यक पूर्वाधार निर्माण गर्न हामीले यो नगरसभामा प्रस्तुत गरेका छौँ। नेवा सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने कुराहरू पनि हामीले यहाँ राखेका छौँ। काठमाडौँको प्रमुख प्रशासकीय क्षेत्र, प्रमुख पर्यटकीय क्षेत्र थमेल, दरबार मार्ग, बौद्ध, हनुमान ढोका तथा स्वयम्भू जस्ता ठाउँमा सांस्कृतिक पर्यटन हबका रूपमा विकास गरी मेट्रो टुरिस्ट गाइड र मेट्रो टुरिस्ट इन्फर्मेसन सेन्टरहरूको व्यवस्था गरी पर्यटक प्रवर्धनका लागि अगाडि बढ्ने कुरा हामीले राखेका छौँ। Safe city livelihood city, safe city liveable city को अवधारणा अनुरूप काठमाडौँलाई स्वच्छ, स्वस्थ, सुरक्षित सहरको रूपमा विकास गर्न महानगरपालिकाभित्र ढुक्कसँग सुरक्षित र सहज रूपमा हिँडडुल गर्न सक्ने व्यवस्थाका लागि आवश्यक कानुनी, संस्थागत र संरचनागत विकास गरिने छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहेँ। महानगरपालिकाले IT पढ्ने विद्यार्थीहरूका निमित्त साझेदारीमा छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्नेछ। साथै विद्यार्थीलाई IT परियोजनाहरूमा सहभागी गराउने र कोष स्थापना गरेर इन्टर्नसिपका लागि निजी क्षेत्रसँग सहकार्य गरिनेछ। विद्यालयहरूमा क्यारियर टक, वर्कसप, मेन्टरसिप जस्ता कार्यक्रमहरू आयोजना गरिनेछ भन्ने कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, नगरसभाको घर दैलोमै, नगरवासीको घर दैलोमै सेवा पुर्याउने प्रत्येक महिनाको प्रत्येक हरेक वडामा सार्वजनिक बिदाको दिन एकीकृत सेवा मेला सञ्चालन गरिनेछ, जसमा नागरिकसँग प्रत्यक्ष जोडिएका सेवाहरू प्रदान गर्ने साथै जनस्वास्थ्य, श्रम, रोजगारी, उद्यमशीलता विकासका लागि क्षेत्रमा सेवा परामर्श र नागरिक सचेतना कार्यक्रमहरू लागू गर्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु र हरेक वडामा डे केयर सेन्टर सञ्चालन गरिनेछ। महानगरभित्रका पूर्वाधार विकास निर्माणका एकीकृत ढङ्गले गर्न, समयमा सम्पन्न गर्न, गुणस्तरीय रूपमा निर्माण हुने सुनिश्चित गर्न आवश्यक नीतिगत व्यवस्था र एकीकृत पूर्वाधार निर्माण सहजीकरण इकाइ बनाइनेछ। युवालाई राजनीतिमा सक्रिय गराउँदै नेतृत्व विकास, संवाद र सहभागितामूलक नीति निर्माणका लागि समावेश गरिनेछ। वडा स्तरीय शिक्षा, तालिम र युवा संसद जस्ता कार्यक्रमले उनीहरूमा सचेतना र जिम्मेवारी बोधको भावना विकास गरी यसरी युवा सशक्तिकरणका निमित्त समावेशी, पारदर्शिता र उत्तरदायी स्थानीय शासनको अभ्यास संस्थागत गरिनेछ। महानगरभित्र फोहोरको व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि पोल्युटर पेज the principal लागू गर्ने नीति लिनेछ, जसको अन्तर्गत बढी फोहोर गर्नेले बढी पैसा तिर्ने र थोरै फोहोर गर्नेका आधारमा न्यूनतम फोहोर आउँछ भने निःशुल्कसम्म गरिने सेवाहरू काठमाडौँ महानगरपालिकाका स्थानीयवासीहरूलाई प्रदान गर्ने कुराहरू हामीले गरेका छौँ। यसै गरेर नीतिगत कुराहरूका सन्दर्भमा यति कुरा राखिसकेपछि मैले विनियोजन विधेयकका सन्दर्भमा केही कुरा राख्न चाहन्छु। 81-82 सालको विनियोजन विधेयकमा जसरी 20% दरले राजस्व उठाउने लक्ष्य लिएको थियो, त्यो लक्ष्य आज पूर्ति भइरहेको अवस्था छैन। राजस्व पूर्तिका कुराहरू नउठिरहेको सन्दर्भमा अहिले हामीले फेरि 25% कर बढी उठाउने कुराहरू गरिरहेका छौँ, जसले चाहिँ काठमाडौँ महानगरपालिकाले घरबाल करलाई चाहिँ एउटा माध्यमका रूपमा लिएको छ। त्यो करलाई चाहिँ अब व्यवस्थित रूपमा उठाउनका निमित्त उचित प्रयोगहरू गरियोस् भन्ने म तपाईँहरूका माझमा राख्न चाहन्छु। नागरिकहरूलाई सहुलियत दिने किसिमका विपन्न वर्गहरू भनेर हामीले जुन तथ्याङ्क सङ्कलन गरिरहेका थियौँ, तथ्याङ्क सङ्कलन गर्दै गर्दाखेरि विपन्न वर्ग भनेर आएका मान्छेहरूलाई निःशुल्क सेवा सुविधाहरू, सिफारिसका शुल्कहरू नलियोस् भन्ने म तपाईँहरूको माझमा अवगत गराउन चाहन्छु। पुँजीगत खर्च थप अहिले हामीसँग धेरै कम मात्र पुँजीगत खर्चहरू भइरहेको परिप्रेक्ष्यमा यसको मूल कारण भनेको हामीले समयमा नै टेन्डरहरू आह्वान गर्न नसकिएको परिस्थितिले गर्दा भएको हो। नकारात्मकता फैलिएको छ असारकै विकास भनेर जसरी सामाजिक सञ्जालहरूमा हामीलाई एउटा गिल्लीका रूपमा, एउटा हँसी मजाकको रूपमा उठाइरहेको जस्तो देखिन्छ, व्यङ्ग्यात्मक कुराहरू भइरहेको अवस्था छ। त्यसका निमित्त हामीले जुन दर रेटहरू असोजको महिनातिर मात्रै प्रकाशित गर्ने जुन कार्यहरू गरिरहेका छौँ, त्यसलाई चाहिँ अलि स्थानीय सरकार सञ्चालन ऐन 2074 15 दिन अगाडि नै दर रेटहरू प्रकाशित गर्नुपर्ने आवश्यकता छ भन्ने जुन किसिमको ऐनमा व्यवस्था गरिएको छ, त्यसलाई अब तदारुकताका साथ अगाडि बढाउन म यस नगरसभाबाट पारित गरी अगाडि बढाइदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रत्येक वर्ष हामीले करका दायराहरू बढाउने कुराहरू गर्नुपर्ने आवश्यकता देखिएको छ। कर सङ्कलनको रेट बढाउने भन्दा पनि करको दायराहरू विकास गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसलाई चाहिँ अगाडि नै अगाडि बढाइदिनु हुन भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। सूचना र सञ्चारका क्षेत्रमा जुन सीसीटीभी सञ्चालन भइरहेको छ, महानगरपालिकामा करिब 3000 देखि 4000वटा सीसीटीभीहरू सञ्चालन भइरहेको छ। त्यसको एकीकृत गर्ने क्रियाकलापहरू अगाडि नबढिरहेको र यसलाई कार्यविधिहरू सञ्चालन गर्ने र यो सीसीटीभी राख्ने प्रावधानहरूलाई चाहिँ एउटै बास्केटमा राखेर अगाडि बढाउनका निमित्त म तपाईँहरूको माझमा राख्न चाहेँ। त्यसै गरेर यो बालकुमारी खेल मण्डललाई 25 वडामा रहेको भन्ने जुन अहिले बजेट पुस्तिकामा आएको छ, उक्त संस्थालाई 27 वडामा दर्ता भएकोले संशोधन गर्ने कार्यमा तपाईँहरूका निमित्त म यो कुरा राख्न गइरहेको छु। पञ्चवर्षीय दलितहरूका निमित्त सशक्तिकरण गर्नका निमित्त पञ्चवर्षीय योजनाहरू तर्जुमा गर्नका लागि उचित बजेटको व्यवस्थापन गर्नका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस नीति तथा कार्यक्रममा कस्मोपोलिटन सिटी भन्ने जुन किसिमको शब्दावलीहरू प्रस्तुत गर्नुभएको छ, यो बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक सहरका रूपमा जुन परिभाषित गर्न खोज्नु भएको छ, त्यसलाई हामीले सराहना र स्वागतयुक्त कुराको रूपमा लिएका छौँ। यसलाई अब हामी एक्लैले यसलाई चाहिँ अगाडि बढाउन सक्ने परिस्थिति नभएका कारणले यहाँ सङ्घीय सरकारसँग जुन किसिमको सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरा छ, त्यसलाई हामीले प्रादेशिक सरकार र सङ्घीय सरकारसँग अगाडि मिलेर अगाडि बढ्ने जुन कुराहरू राखिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहेँ।